संविधानले दिएको व्यवस्था अनुसार लमजुङका सबै स्थानीय तहका उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा न्यायिक समिति गठन भइसकेका छन्। जिल्लाका 4 नगरपालिका र 4 गाउँपालिका गरी 8 स्थानीय तहमा 100 भन्दा बढी उजुरीहरू परेको पाइएको छ। स्थानीय तहबाट न्याय सम्पादन गर्ने काम नौलो प्रयास भएकाले कानुनी परामर्शदाताको सहयोग बिना न्याय सम्पादन गर्न कठिन हुने गरेको जनप्रतिनिधिको गुनासो छ।
नागरिकहरूको निवेदनहरू आउँछ प्रशस्त, आउँदाखेरि अब सबै कानुनी कुराहरू हामीले जानेको हुँदैनौँ, अब बुझेको पनि हुँदैन। तर कानुनले पनि अब वकिलहरूलाई लिएर काम गर्ने पनि भन्दा भन्दै पनि हामीले चाहिँ अलिकति त्यो कानुनी परामर्शदाता नपाएको कारणले, नभएको कारणले अलिक धेरै नै अप्ठ्यारो परेको छ।
विभिन्न राजनीतिक दलको प्रतिनिधित्व गर्दै जनप्रतिनिधि बनेकाहरूले सम्पादन गरेको न्यायमा आम नागरिकको विश्वास जित्नु अर्को चुनौती हो। यद्यपि न्यायको टेबलमा बसिसकेपछि आफ्नो अर्काको भन्दा पनि न्याय र अन्यायको विषयमा हेर्दै आएको जनप्रतिनिधिहरू बताउँछन्।
हामीले सकेसम्म मेलमिलाप गरेर एक अर्कोमा पनि यो पक्ष विपक्ष होइन है, यसमा चाहिँ एउटा दुवै पक्षको चाहिँ एउटा जित जितको चाहिँ आभास हुनुपर्छ, अनुभूति हुनुपर्छ भनेर हामीले यसरी चाहिँ आएका जति पनि निवेदनहरूलाई चाहिँ निरूपण गर्नेतर्फ चाहिँ हामीले लगिराखेको छ।
जिल्लाको तथ्याङ्क अनुसार लमजुङको राइनासमा हालसम्म 42, मध्य नेपालमा 18, सुन्दर बजार नगरपालिकामा 25वटा उजुरी परेका छन् भने मर्स्याङदीमा 43, दोर्दीमा 18, दुधपोखरीमा 9 र कोहल्ला सोथार गाउँपालिकामा जम्मा 2वटा उजुरी परेका छन्। स्थानीय तहका न्यायिक समितिमा आएका उजुरीहरूमध्ये सामान्य झैँझगडा, ज्याला मजदुरी, पारिवारिक कलह, पालन पोषण, हेरचाह नगरेको जस्ता मुद्दाहरू दर्ता हुने गरेको पाइएको छ।
न्यायिक समितिमा धेरैजसो उजुरीहरू पर्ने भनेको चाहिँ ज्याला मजदुरी नदिएको, तपाईँको पालन पोषण नगरेको, हेरचाह नगरेको, श्रीमान श्रीमती बिचमा चाहिँ झैँ झगडा भएको, मेलमिलाप नभएको, यस्तो धेरै उजुरीहरू पर्ने गरेको छ।
न्यायिक समितिमा आएका उजुरीहरूमध्ये अधिकांश उजुरीहरू आपसी समझदारीमा निरूपण गर्ने गरिएका छन्। न्यायिक समितिले मुद्दा फैसला भन्दा पनि आएका मुद्दाहरूलाई आपसी मेलमिलाप गर्न बढी प्राथमिकता दिने गरेको पाइएको छ।